Welcome back my YouTube च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। र जति पनि हुनुहुन्छ तपाईहरु सबैलाई मेरो तर्फबाट नमस्कार अनि welcome छ तपाईहरुलाई मेरो स्मिता युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र फेरि पनि आज मैले अर्कै नयाँ ब्लगलाई लिएर आएको छु। र आजको स्पेसल के छ भन्दाखेरि चाहिँ हुन त अब त्यो त्यति स्पेसल त छैन, तर पनि अब आज चाहिँ अब हामीले घरमा चाहिँ अब बेलुकी खाना चाहिँ नखाने तर मोमो बनाएर खाने भन्ने हामीले चाहिँ प्लान गरेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ यहाँनिर मोमो बनाउन गइरहेका छौँ। किन भन्दाखेरि बेलुका चाहिँ अलिकति खानाहरू हेभी हुन्छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ प्रायः जस्तो खानाहरू बेलुका हामी खाँदैनौँ, के के बनाएर खान्छौँ नि त। यो भन्नु त जरुरी थिएन तर पनि अब मैले भनिदिएँ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर मैले चाहिँ मोमो बनाउनुको लागि यहाँनिर सामानहरू रेडी गरिसकिसकेँ। यहाँनिर चाहिँ मैले आँटा रेडी गरिसकिसकेको छु मोमो बनाउनुको लागि। अब यहाँनिर मैदा चाहिँ युज गर्छ कि, तर म चाहिँ आँटै युज गर्छु, किन भन्दा मैदाले अलिकति हेल्थमा असर गर्छ नि त, त्यही कारणले गर्दाखेरि हामी चाहिँ आँटै युज गर्छौँ। र यहाँनिर चाहिँ यहाँ किमा चाहिँ रेडी भइसकिसकेको छ। किमा भन्नाले यहाँ चाहिँ बन्दाकोपी र प्याजहरू चाहिँ राम्रोसँगले देखेन। यहाँ चाहिँ मेरो हस्बेन्डले अघि रेडी गर्नुभएको छ सबै हालेर। अब यहाँ अलिकति अब चिकन मिसाउने भन्नुहुँदैछ। अब यहाँ चिकन नखाने भन्नुहुँदै थियो, तर मैले चाहिँ होइन अलिकति चिकन हाल्नुपर्छ, अलिकति टेस्ट आउँछ भनेर म चाहिँ चिकन लिन पठाएको छु। ल साथीहरू, म चाहिँ यहाँनिर अब मोमोको लागि डो बनाउनको लागि गइरहेको छु। अनि यहाँनिर अब अहिले त बनाउने होइन, तर अब के भन्छ एकछिनमा अब बनाएर खाने हो। त्यही कारणले म यहाँनिर आँटो चाहिँ मुछेर राखिरहेको भने अलिक नरम हुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यहाँ आँटा मुछ्नको लागि गइरहेको छु। यहाँ चाहिँ म आँटा मुछ्दैछु। के गर्नु साथीहरू, एउटा हातले मोबाइल पक्र्दै एउटा हातले रेकर्ड गर्नुपर्छ। ब्लग बनाउनु पनि सजिलो त रहेनछ, दुःखै हुँदो रहेछ। अब यो चाहिँ म एकैचोटि तपाईँहरूलाई मुछेर डो बनाएपछि चाहिँ देखाउँछु ल।
सार्दै सार्दै जुन हेर्नु मन लाग्छ त्यही हेऱ्यो।
नेपाल जाँदा भोट पोटल लिएर जानु अरे अब।
यो हाम्रो अचार चाहिँ यसरी तयारी भइसकेको छ र यहाँ बोजू आउनु भएको छ, मम्मी परिसकिसकेको छ। हाम्रो घरबाट देखिने भ्युज। हाम्रो चिया रेडी भइसकेको छ। म अब लिएर जाँदैछु। रक्किएर सुतेर
हिजो मात्रै।
लिनुहोस् चिया।
चिया अहिले खाएको नि, अन्त चिया त ए ए मम्मी।
रातो त्यो मम्मीको अब उहाँ कप अलग अलग छ। अनि
यो
कसैको कसैको त ज्यादा नै
4000 बेसी छ।
कति दुईटा लगाएको होला नि त।
होइन, एउटै छ, डिसिएमपिएस छ होला।
अँ।
कहिले
अस्ति
भजन सङ्ग्रहको।
जुन पनि रेडी बनाएर लिएर आउनु भनेको छ कि
वचनको।
सबै पानी झऱ्यो नि।
आराधना गर्नु। आज मोमो खाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
ए।
मोमो खाने स्पेसल समयमा केही भन्नुहोस् भन्दाखेरि दुई शब्द पनि नभनिकन जानुभएको छ उहाँ चाहिँ। त्यस्तै हो साथीहरू, कोही कोही बेला यसो घरमा बनाएर खानुपर्छ। अब बाहिरको चाहिँ प्रायः खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब अलिक महँगो पनि पर्छ, अन्त अलिकति डर पनि हुन्छ खानको लागि चाहिँ होइन। घरमा भनेको त अब स्वस्थ हुन्छ, र बाहिरको भनेको मैदामा बनाएको हुन्छ नि त, अनि घरमा त अब हामीले आटाको बनाएको छौँ। अनि त्यही कारणले गर्दाखेरि घरमा बनाएको भनेको घरमै हुन्छ। त्यही कारणले तपाईँहरू पनि मोमो चाउमिन यस्तो बनाउनु खाँदै हुनुहुन्छ भने घरमै बनाएर खानुहोस्, त्यो चाहिँ आफ्नो लागि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ मोमो यहाँ पाक्दैछ यसरी। खै त हौ, खोलिँदैन त। Wow, so tasty. यो चाहिँ तिन मक्टु छ, तल सुप बन्दैछ। यसरी आज चाहिँ हामी मोमो बनाउन गइरहेको छौँ। र यो चाहिँ हाम्रो लसुन यसरी राख्यो भने राम्रो हुन्छ अरे भन्छन्, तर थाहा छैन। यहाँ हाम्रो मोमो रेडी भइसकेको छ। यहाँ अचार, नुन ल्याउनु भएन, यहाँ सुप। साथीहरू, हाम्रो चाहिँ यहाँ मोमो पाकिसकेको छ। यहाँ छ अचार, यहाँ अचार छ, यहाँ मोमो छ। अनि यसरी हामी खाँदैछौँ। यो अचार पनि सब्जी जस्तै खाएको। खै मम्मीको चम्मच?
एउटा हड्डी थियो, हाल्यो।
त्यो कुकुरलाई राखिदिएको छु मैले। मैले उयो खाने अनि
भात छैन रक्सीलाई।
अलिकति।
त्यसलाई भात।
ल साथीहरू, फर्स्ट बाइट खाँदैछ। रकीले पनि चाल पायो कि क्या।
यहाँ छ र?
पूजा पढ्ने मान्छे हो।
अँ, ठिक्कले खानु न, भरे झन्।
के गरेर फुक्यो? हँ?
कस्तो भयो मोमो?
मिठो भयो।
यता।
बबाल।
यता हेरेर।
दामी।
अलिकति अदुवा ज्यादा भएछ।
म चाहिँ हातले खाइदिएको, चम्मचले गाह्रो हुन्छ भनेर। घरमा त के हुन्छ?
साथीहरू, आज चाहिँ मोमो यति मिठो भयो, अब सुप खाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, राम्ररी देख्नुहुने। सुपमा अचार हालेर खायो भने कस्तो मिठो हुन्छ। टेस्टी भयो। फाइनली साथीहरू, हामीले चाहिँ आज मोमो बनाएर खायौँ होइन। अनि मोमो बनाएर हामीले खाइसकिसकेका छौँ। अब हामी फ्यामिली प्रेयर गर्नेछौँ अनि सुत्नेछौँ। र I hope तपाईँहरूको दिन पनि यसरी राम्रोसँगले बित्यो भन्ने म आशा गर्दछु होइन। अनि तपाईँहरूले पनि यसरी परिवारको साथमा बसेर अनि मिठो मसिनो बनाएर खान सक्नुहुनेछ होइन। सायद खानु पनि हुन्छ तपाईँहरू। र यसरी आजको हाम्रो दिन चाहिँ यसरी बितेको छ होइन। त्यस्तो स्पेसल त थिएन, तर मेरो लागि चाहिँ परिवारसँग बसेर यसरी खानु एकदम मेरो लागि स्पेसलै हो होइन। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अनि बाहिरको खानेकुराहरूभन्दा घरमै बसेर परिवारसँग बसेर चाहिँ तपाईँहरू यसरी बनाएर खानुभयो भने चाहिँ परिवारसँगको सम्बन्ध पनि असल बन्नेछ। हुन्छ, सबैजनालाई फेरि पनि नमस्कार अनि बाई बाई, गुड नाइट।